चाहिँ रेकर्डिङ गर्न गइरहेको छु, जसले गर्दा हामीलाई यो ऐतिहासिक पनि हुनेछ र पछि हामी एक दिन त प्रविधिमा सबै ढङ्गबाट सचेत हुनु नै छ। हिजो हामी एकल फोन गर्नको लागि घन्टौँ हिँडेर जानुपर्ने अथवा घन्टौँ कुरेर बस्नुपर्ने अवस्था थियो। आज हामी घरमा नै बसेर यसरी फेस टु फेस अथवा चाहिँ प्रत्यक्ष अडियो र भिडियो सहित कुराकानी गर्न सक्ने अथवा मिटिङहरू चलाउन सक्ने अथवा विभिन्न खालका ट्रेनिङहरू कन्डक्ट गर्न सक्ने अवस्थामा आइपुगेका छौँ। त्यो मानेमा पनि यो ऐतिहासिक मिटिङ हुनेछ। त्यो मानेमा मैले यसलाई रेकर्डिङ गरेर राखेको छु। मैले त्यो कुरा अभिभावकज्यूहरूलाई पनि जानकारी गराउन चाहेँ र मैले कार्यक्रमलाई थोरै औपचारिकतातर्फ अथवा औपचारिक रूपमा चाहिँ यसलाई औपचारिकता दिनको लागि मैले आजको यस भर्चुअल बैठकमा अध्यक्षताको आसन ग्रहण गरिदिनुको लागि विद्यालयका प्र अग्निधर भूषालज्यूलाई म विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक नवराज घिमिरे सरलाई। उपस्थित सम्पूर्ण अभिभावकज्यूहरूलाई यो भर्चुअल मिटिङमा हार्दिक स्वागत सहित मैले अध्यक्षता गरेको जानकारी गराउँछु। धन्यवाद।
मैले अब यहाँ हामी भर्चुअल माध्यमबाट कार्यक्रम गरिरहेका छौँ। योभन्दा अघिल्ला मिटिङहरूमा हामीले फेस टु फेस मोडमै कार्यक्रम गर्दा पनि हामी मास्क लगाएर उपस्थित हुनुपर्ने अवस्था, जसले गर्दाखेरि हामीले फेस टु फेस मोडमा पनि समितिका पदाधिकारीहरू ज्यूहरूलाई चिन्न पनि गाह्रो पर्ने अवस्था थियो। अहिले त झन् हामी भर्चुअल माध्यमबाट जोडिएका छौँ। अहिले हामी कुराकानी गर्दै गर्दा यो बिचमा नै कनेक्सन टुट्न पनि सक्छ। मैले यहाँबाट समितिका साथीहरूलाई मैले राम्रो बच्चाको नामबाट जोडिनु भएको कारणबाट मैले समितिका साथीहरूलाई मैले यहाँ उपस्थित हुनुहुन्छ भने मैले एकान्तवासमा यहाँहरूको एकान्तवासमा सम्पूर्ण समितिका पदाधिकारीज्यूहरूलाई आसन ग्रहणको लागि मैले अनुरोध गरेँ। सम्पूर्ण शिक्षकलाई यथास्थानमा आसन ग्रहणको लागि मैले अनुरोध गर्दछु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्ना बाबा मम्मीहरूलाई प्रविधिमा सहयोग गर्दै विद्यालयका विभिन्न गतिविधिहरू सुनेर एकदमै शान्तपूर्वक अनुशासित र मर्यादित भएर कार्यक्रममा रहनको लागि पनि मैले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई गार्जेनसँगै रहेर आसन ग्रहण गर्नको लागि मैले अनुरोध गरेँ। अब म थोरै विषयवस्तुतर्फ प्रवेश गराउँछु। आज हामीले यो जुन भर्चुअल मिटिङ, यो जुन कोरोना कहरको बिचमा अथवा हामी एकदमै तनावको अवस्थामा छौँ, तथापि हामीले यो मिटिङ आयोजना गऱ्यौँ। यहाँहरूले यसलाई कतिको सजिलो रूपमा अथवा कतिको अप्ठ्यारो रूपमा लिनुभएको छ। यो पहिलो मिटिङ पनि हो र हाम्रो यो पहिलो प्रयास पनि हो। मलाई लाग्छ यो नेपालमा नै दुई चारवटा अभ्यास अन्तर्गत पर्दछ। मैले अभिभावकज्यूहरूलाई यहाँहरू अहिले हामी घरमा नै थुनिएर रहेको अवस्थामा छौँ, त्यस कारणबाट पनि हामी फुर्सदमै छौँ होला भन्ने लाग्छ। अथवा यहाँहरूले माइक्रोफोन अफ गरेर यहाँहरू भान्साको काममा पनि काम गर्दै अनि त्यसपछि यहाँका कुराहरू गतिविधिहरू सुन्न सक्नुहुनेछ र यहाँहरूको पालो आउँदा यहाँहरूले आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। मैले जुन फेस टु फेस मोडबाट हामी वैशाखको 13 गतेबाट विद्यार्थीहरूलाई विद्यालयमा उपस्थित गराएर पढाउने कुरामा असमर्थ भयौँ अथवा नगरपालिकाको निर्देशनअनुसार हामीले परीक्षा तयारी बिदा भनेर वैशाखको 13 गतेबाट विद्यार्थीहरूलाई विद्यालय बोलाएनौँ र भलै हामी वैशाखको 21 गतेसम्म विद्यालयमा उपस्थित भयौँ। सबै शिक्षक साथीहरू आएर त्योभन्दा अगाडि विद्यार्थीका हाजिरीहरू अपडेट गर्ने काम अथवा विद्यार्थीका चाहिँ सम्पूर्ण रेकर्डहरूलाई अपडेट गर्ने काम अनि परीक्षाको लागि आवश्यक सम्पूर्ण तयारीहरू गर्ने काम गऱ्यौँ। त्यसपछि नगरपालिकाले टोटल्ली रूपमा चाहिँ पठन के भन्छ लकडाउन गर्ने भन्ने निर्णय भएअनुसार अनि फेरि हामी दैनिक रूपमा चाहिँ 8-10 जना टिचरहरू, हामी लगभग 15 जना टिचरहरू टिचिङ र नन टिचिङ स्टाफ गरेर विद्यालयमा उपस्थित भइरहेका छौँ। विद्यालयका सम्पूर्ण गतिविधिहरू त्यहाँभित्र हुने जुन प्रशासनिक कामहरू गरिरहेको अवस्थामा छौँ। मैले अभिभावकज्यूहरूलाई त्यो कुरा जानकारी गराउन चाहेँ र अभिभावकज्यूहरू जुन विद्यालयमा बुझाउनु पर्ने सहयोग रकमका लागि यहाँहरू भौतिक दूरी अथवा सामाजिक दूरी कायम गरेर सुरक्षाका मापदण्डहरू अप्नाएर दैनिक 8-10 जना 8-10 जना अभिभावकहरू आउने क्रम निरन्तर रूपमा चलिरहेको छ। मैले त्यो कुरा पनि अभिभावकज्यूहरूलाई अनुरोध गर्न चाहेँ। अभिभावकलाई अथवा विद्यार्थीलाई विभिन्न किसिमका सिफारिसहरू अथवा सर्टिफिकेटहरू चाहिने अवस्थामा यहाँहरूले विद्यालयबाट आएर लगिराख्नु भएको छ, लैजान सक्नुहुनेछ र विद्यालयमा लाई यहाँहरूले जुन बुझाउनु पर्ने सहयोग रकमहरू छ त्यो यहाँहरूले बुझाउन सक्नुहुनेछ अथवा यहाँहरू आउन सक्नुहुनेछ।
अनि विद्यालयमा विभिन्न खालका निर्माणका कामहरू एकदमै रफ्तारमा चलिरहेको कुरा पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ।
जोइन
टोयलेट बन्ने क्रम, अनि त्यसपछि पुराना टोयलेटहरू मर्मत हुने क्रम, अनि कम्प्युटर ल्याब, लाइब्रेरीहरू मर्मत हुने काम, कम्तीमा पनि भीमसेनको गेटभित्र 50जनाभन्दा बढी कामदारहरूले काम गरिरहेको अवस्था छ।
फर्स्टमा जानु मात्रै 200 कतिजना।
मैले त्यो कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहेँ। र हामी अब मुख्यतः हामीलाई सबैलाई लागेको एकदमै चासोको विषय, हामीले भन्ने गरिएको अथवा के अरे जुन गोल्डन गेट हो, एसईलाई भन्ने गरिएको गोल्डन गेट हो, त्यो ती बच्चाका अभिभावकहरू यहाँहरू एकदमै बढी तनावमा हुनुहुन्छ।
55जना पार्टिसिपेन्ट।
अघिल्लो साल पनि विद्यार्थीहरूले, अघिल्लो सालका विद्यार्थीहरूले पनि SE दिन नपाएको र यो वर्ष के हुन्छ भन्ने मानेमा पनि यहाँहरू अन्यलमा हुनुहुन्छ।
Sir Arvind sir, Krishna sir, Navin
अब त्यो हामीले अब बच्चाहरूलाई अप्ठ्यारो नहोस् अथवा बच्चाहरूसँग जोसँग जति प्रविधि छ उनीहरू जोडिउन् र हामीले पनि केही विषयवस्तुहरू सेयरिङ गऱ्यौँ भने बच्चा बच्चीलाई घरमा बसेर पनि इन्गेज हुन सजिलो होला। एउटा कुरा त सिकाइका लागि र अर्को कुरा टाइम पासका लागि, किन भन्दा बच्चाहरू चाहिँ के अरे एकदमै अब त्यो खाली हुँदाखेरि उनीहरूलाई पनि एक खालको तनाव नहोस्, अनि हामी टिचरहरूले हामीले घरबाट नै केही कुरा फेसिलिटेट गऱ्यौँ भने सजिलो हुन्छ भन्ने मानेमा हामीले अघिल्लो आइतबारबाट अनलाइन कक्षा पनि सुरुवात गऱ्यौँ अथवा गरेका छौँ। यसको प्रभावकारिता के छ अथवा बच्चाहरूलाई कति सजिलो भएको छ अथवा अभिभावकहरूलाई कति सजिलो भएको छ। कतिपय विद्यार्थी भाइ बहिनीहरूले चाहिँ अनलाइन कक्षाको नाममा चाहिँ के अरे घर त्यो मोबाइलमा चाहिँ गेम खेलेर बसिरहेका छन् कि अथवा बच्चाले चाहिँ पढ्ने सिक्ने सिकाउने काममा लागेका छैनन् कि भन्ने अब त्यो हामीलाई पनि थोरै शङ्का छ, अभिभावकज्यूहरूलाई पनि त्यो खालको समस्या हुनसक्छ। अनि त्यसैका लागि नै अब हामीले अभिभावकहरूको पनि कुरा सुनौँ, हाम्रा कुरा पनि यहाँहरूलाई सुनाउँ। कहिलेकाहीँ के पनि कन्फ्युजन हुनसक्छ भन्दा अघिल्लो साल हामीले फेस गरेको कुरा, कहिलेकाहीँ विद्यालयले अनलाइन कक्षा सुरुवात गर्यो अनि त्यसपछि घरमा चाहिँ बच्चाले चाहिँ एकदम दबाब दिएर चाहिँ वाइफाई जोड्न लगायो अथवा मोबाइल किन्न लगायो। हामीले कतिपय परिवारमा चाहिँ 5जना पढ्ने बच्चा छन्, 5वटै स्मार्टफोन किनिएको अवस्था पनि देखियो होइन। त्यसले कहीँ कतै फेरि अभिभावकज्यूहरूमा चाहिँ एक खालको चाहिँ के अरे समस्या पो पैदा गरेको छ कि अथवा चाहिँ के अरे घरमा चाहिँ एक खालको चाहिँ झन् पारिवारिक तनावको स्थिति पो सिर्जना भएको छ कि। हाम्रो उद्देश्य त के हो भन्दा बच्चाहरू खाली नबसुन्, जोसँग प्रविधि छ उनीहरू कम्तीमा पनि जोडिउन्, केही कुराहरू सिकुन्, केही कुरा आदान प्रदान होस् भन्ने अभिप्राय हो, न कि अब चाहिँ अनिवार्य अनलाइन वाइफाई घरमा जोड्नै पर्ने अथवा चाहिँ के अरे स्मार्टफोन किन्नै पर्ने भन्ने चाहिँ होइन। त्यो कुरा पनि मैले यहाँहरूलाई जानकारी गराएँ। र मैले अब अभिभावकज्यूहरूलाई थोरै यहाँहरूले चाहिँ के अरे जस्तो अब हामीले यसलाई औपचारिक सेसनमा धेरै कुराहरू भन्दा पनि यहाँहरूका आफ्ना गुनासाहरू अथवा यहाँहरूका सुझावहरू अथवा यहाँहरूका चाहिँ जिज्ञासाहरू, अब के हुन्छ अथवा यो कुरा के हुन्छ अथवा यसो चाहिँ के हुन्छ अथवा अनलाइन कक्षा यसो भइदिए हुन्थ्यो अथवा अन्य के के कुराहरू छन्, यहाँहरूले चाहिँ आफ्नो माइक्रोफोन अन गरेर विद्यार्थी भाइ बहिनीहरूले त्यो मानेमा सहयोग गर्नेछन्। यहाँहरूले कति पनि अप्ठ्यारो नमानिकन, किन भन्दा हामी एउटै परिवार हौँ, समुदाय विद्यालयको हो र विद्यालय समुदायको हो। अनि मैले यहाँहरूलाई अर्को कुरा पनि जानकारी गराएँ, विद्यालयमा अहिले हाम्रा निवर्तमान प्र नरदेव नेउपाने सर चाहिँ शैक्षिक अवकाशमा रहनु भएको छ र विद्यालयमा चाहिँ विद्यालयका सहायक प्र अग्निधर भूषालज्यूलाई विद्यालय व्यवस्थापन समितिले प्रको रूपमा चाहिँ नियुक्त गरेको छ। अभिभावकज्यूहरूले कतिपय अनौपचारिक औपचारिक अनौपचारिक रूपबाट यहाँहरूले थाहा पनि पाइसक्नु भएको छ। त्यो कुरा पनि मैले यहाँहरूलाई विनम्रतापूर्वक जानकारी गराउन चाहेँ। र यिनै विविध विषयवस्तुहरूमा यहाँहरूका आफ्ना जिज्ञासाहरू अथवा यहाँहरूका सुझावहरू राख्नको लागि मैले अबको समय अभिभावकज्यूहरूलाई अनुरोध गरेँ र विद्यार्थी भाइ बहिनीहरूले माइक्रोफोन अन गरेर पालै पालो विद्यार्थी भाइ बहिनीहरूले चाहिँ गार्जेनलाई सहयोग गर्नेछौँ भन्ने कुरा पनि मैले आशा राखेँ। अबको समय अभिभावकज्यूहरूलाई।
के भन्नुहुन्छ?
ल त विद्यार्थी भाइ बहिनीहरू आफ्नो अभिभावकलाई चाहिँ माइक्रोफोन अन गरेर अनि त्यसपछि आफ्ना कुराहरू राख्नको लागि सहयोग पुर्याउ त। अनि केही अप्ठ्यारो मान्नु परेन। मनिषको बाबा हजुर नमस्कार, हजुरले ल त केही कुरा राख्नु त। मनिष त्यो माइक्रोफोन अन गरिदेऊ त।
के अरे ठिकै छु, किन भन्दा यो पहिलो फाइदा के भयो, बच्चाहरू हुन त अब मेन्टली प्रेसरमा त छन्, अब पाइएन अब यस्तो बेलामा होइन, समय उनीहरूकै नोक्सान भइरहेछ। तर हजुरहरूले जुन अनलाइन सुरु गर्नुभयो त्यसले गर्दाखेरि बच्चा एक्टिभै छन्। अब।
अब पछाडि पढ्दै आएका चाहिँ लेसनहरू उनीहरूलाई चाहिँ सुस्त सुस्त रिमाइन्ड हुँदैछ, रिपिट हुँदैछ। यो धेरै राम्रो भएको छ। म अति नै खुसी छु यो विषयमा। बच्चाहरूले पनि पढिरहेको छ, केही समस्या छैन।
हस् हस्, धन्यवाद। सम्पूर्ण अभिभावकज्यूहरूलाई जो चाहिँ वाइफाईबाट जोडिनु भएको छ, सम्भव छ भने यहाँहरूले त्यो क्यामेरा पनि अन गरिदिनु भयो भने हामीले अभिभावकज्यूहरूलाई देख्नलाई पनि सजिलो हुनेछ।
अब आफूसँग भएको कारणले गर्दा अब
मैले सम्पूर्ण अभिभावकज्यूहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ त्यो क्यामेरा अन गरिदिनको लागि मैले अनुरोध गरेँ। रुद्र सर, हजुरको
ए खोल्ने रहेछ
राय, सल्लाह, सुझाव।
हजुर सर, अब यो अनलाइन सिस्टममा चाहिँ अगाडिका पाठहरू जुन रिभ्यू गर्ने काम भएको छ यो चाहिँ ठिक छ सर। के हुँदो रहेछ भने लाइनको गडबडीले गर्दाखेरि कहिलेकाहीँ जोडिन नमिल्ने नभ्याइने हुँदो रहेछ। मेरो घरमा कुरा गर्दा त सामान्य रूपमा त्यस्तो ऊ चाहिँ अवस्था चाहिँ छैन होइन, मैले चाहिँ सकेसम्म उपलब्ध गराएकै छु। यो अनलाइन कक्षा चाहिँ जे होस् सबै विद्यार्थीलाई जोड्न सक्ने हो भने त राम्रै हुन्थ्यो, अब सबैको पहुँच पुग्दैन, गाह्रो छ होइन। तथापि पनि जति जोडिन्छन् ती जोडिएका जतिको चाहिँ जे होस् राम्रै छ जस्तो लाग्छ र मेरो आफ्नो घरको विषयबाट हेर्दा राम्रै छ जस्तो लाग्छ। अब अन्त चाहिँ सरले भने जस्तो मोबाइलको चाहिँ ल्यापटपको यो दुरुपयोग हुने कुरालाई चाहिँ सकेसम्म न्यूनीकरण गर्नतिर हाम्रो ध्यान त पुग्नै पर्छ,
यो को हो त?
पुगेकै पनि छ होला होइन, र कता कति त्यस्तो हुनसक्छ। र विशेष गरेर के भने अनलाइन कक्षामा अलि बढी के भन्दा यो विषयवस्तुलाई समय अलि बढी भइदिए अझ राम्रो हुन्थ्यो। जस्तो अब यो अभिवादन सामान्य कुराहरू हुन्छ नि त, अब के छ कसो छ भनेर सोधनी पुछनीका कुराहरू अलि बढी हुँदाखेरि समय अलिक कम हो कि भन्ने लागेको मात्रै हो सर मलाई, अरू त ठिकै छ सर, राम्रो छ सर।
लगाएको यो सुरुमा त देखिँदैन।
हस्, धन्यवाद सर। सुजाता सापकोटाको अभिभावकलाई मैले आफ्नो कुराहरू राख्नको लागि मैले अनुरोध गरेँ।
नमस्कार सर।
देख्छ।
सर ठिकै छ। म त अब के भने अब वाइफाईले गर्दा अनलाइन पढाइले गर्दा नानीहरूको ठिकै छ भन्नुपर्छ। अब धेरै दिन त भएन कि र, भर्खर कति आज एक हप्ता नै भयो होइन र सर। अब ठिकै छ भन्नु पऱ्यो।
हजुर,
पहिला थिएन अनलाइन पनि, अब घरमा पनि नेट थिएन, नेट सेट पनि त्यही अनलाइन सुरु गर्ने भनेपछि अनि जोडिदियो हो, मोबाइल पनि लिइदियो, पढे जस्तो लाग्छ कि र अब नानीहरू अझ के भन्ने र सर। अब लकडाउनको माहौल यस्तै छ, अब यो अनलाइन हो, अरू विकल्पै नभएपछि त अब अनलाइनबाटै पढ्ने ऊ आयो।
हस् हस्, धन्यवाद। हजुर, मैले सन्देश सरलाई हामीले जुन एक हप्तादेखि अनलाइन कक्षा सञ्चालन गरिरहेका छौँ, 10को फोकल पर्सनको रूपमा पनि हामीले सन्देश तिवारी सर र सरोज घिमिरे सरलाई राखेका छौँ। उहाँहरूले पढाउने क्रममा अथवा उहाँहरूले यो बिचमा के के एक्टिभिटिजहरू गरिराख्नु भएको छ अथवा विद्यार्थीहरूबाट के कस्ता समस्याहरू आएको छ, अनि त्यसपछि हामी टिचरहरूले चाहिँ अभिभावकज्यूहरूबाट के के अपेक्षा गरेका छौँ अथवा हाम्रो सेक्टरबाट परेको समस्या के के हो अथवा अभिभावकज्यूहरूबाट चाहिँ के अरे जस्तो के कस्ता सहयोग भयो भने हामीलाई त्यो मेसेन्जर ग्रुपदेखि लिएर जुम क्लासलाई अझै बढी प्रभावकारी बनाउन सक्छौँ भन्ने सम्बन्धमा चाहिँ सन्देश सरले आफ्नो धारणा मैले राख्नको लागि मैले सन्देश सरलाई अनुरोध गरेँ। त्यसपछि अभिभावकज्यूहरूलाई पनि आफ्ना कुराहरू राख्न सजिलो हुनेछ। सन्देश सर।
कार्यक्रम सञ्चालकज्यू नवराज घिमिरे सरलाई धन्यवाद दिन चाहन्छु र यस कार्यक्रमका प्रधान अध्यापकज्यू अग्निधर भूषाल अनि सम्पूर्ण अभिभावकज्यूहरूलाई मेरो नमस्कार छ। र म कक्षा 10B को क्लास टिचर अनि यो अनलाइन क्लासको चाहिँ संयोजक पनि रहेको छु। र यो अनलाइन क्लास चाहिँ हाम्रो आइतबारबाट सुरु भयो। आइतबार चाहिँ पहिलो दिन चाहिँ विद्यार्थीको चाम, विद्यार्थीहरू चाहिँ धेरैजना विद्यार्थीहरू जोडिएका पनि थिए, 97जना विद्यार्थी जोडिएका थिए पहिलो पिरियडमा। र त्यसपछि एससी चाहिँ सर्यो भन्ने बित्तिकै विद्यार्थीहरू चाहिँ जस अलिकति घटे, विद्यार्थी जस 85-86 को हाराहारीमा चाहिँ हरेक दिन छन्। म हरेक दिन हरेक पिरियडमा पनि जोडिएको छु। विद्यार्थीको गतिविधिहरू पनि सबै पिरियडको म हेरिरहेको हुन्छु। जस विद्यार्थीहरूको एक्टिभनेस चाहिँ यो 10B को विद्यार्थी र 10C को केही विद्यार्थीहरूको चाहिँ पार्टिसिपेसन एक्टिभै छ। अनि 10A का विद्यार्थीहरू पनि 5-6 जना सीमित विद्यार्थीहरू राम्रो तरिकाले गर्ने देखाउने काम पनि गरिरहेका छन्। अनि नबुझ्ने कुराहरू पनि विद्यार्थीहरूले सोधिरहेका हुन्छन्। र केही विद्यार्थीहरू चाहिँ त्यहीँभित्र पनि चिटिङ गरेको पनि पाइएको छ। केही विद्यार्थीहरूले जस्तो विद्यार्थीले आफ्नो नाम अरू नाम राख्न खोज्ने अनि त्यहाँ बिचमा चाहिँ अनलाइन क्लास मैले भए जस्तो गर्ने अनि त्यसो गेम खेलेको पनि पाइएको छ एक दुईजना विद्यार्थीको।
त्यो विद्यार्थीहरूको अभिभावकलाई चाहिँ हामीले फोन गरेर जानकारी गराउने भन्ने कुरा भएको छ। अनि हाम्रो यो एक हप्तामा चाहिँ जस 18 पिरियड पढाइ भयो। 18 पिरियडमा चाहिँ केही विविध कारणले गर्दा चाहिँ 2 पिरियड मात्रै पढाइ भएन, 16 पिरियड चाहिँ पढाइ भयो।
सँगै पठाएको थियो त्यहाँ मजामा पढेको हुन्छ कि हुन्छ कि
दिनमा 3 पिरियड पढाइ हुन्छ। सरले अप्सन राख्नु भएको छ, बिहान हप्तामा 3 पिरियड लिनुभएको छ, त्यो 3 पिरियडले गर्दा 19 पिरियड भयो अप्सनल म्याथको ग्रुपको चाहिँ।
मलाई पनि पढाउँछ अनलाइनमा।
अनि इकोनोमिक्स ग्रुपको विद्यार्थीको चाहिँ 16 पिरियड पढाइ भइसक्यो। 2 पिरियड चाहिँ विविध कारणले गर्दा चाहिँ छुट्यो, विद्यार्थी सर चाहिँ आउनु सक्नु भएन। आजबाट पनि क्लास छ 10:20बाट। यही कुराहरू म जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद।
हस्, धन्यवाद सर। त्यही त अब हजुरहरूले भनेअनुसार जस्तो हाम्रा बच्चाहरू तपाईँको चाहिँ के अरे एक दिन भन्दै हुनुहुन्थ्यो यो हाम्रो के अरे 100 जनाभन्दा बढी क्रस भएपछि यो हाम्रो जुन फ्री भर्सनको जुमले काम गर्दैन, कुनै दिन 100 जना क्रस भएर बाहिर अनि त्यसपछि विद्यार्थीहरू वेटिङ रुममा पनि रहेको भन्ने सुनिन्थ्यो। अनि नियमित रूपमा चाहिँ तपाईँको चाहिँ के अरे 80 जनाभन्दा माथि विद्यार्थीहरू जोडिएको हामीले पाएका छौँ। तर आज यहाँ हेऱ्यौँ भने हामीले जम्मा 61 जना मात्रै अभिभावकज्यूहरू जोडिनु भएको छ। अब यसको मतलब यो सही ढङ्गबाट हामीले प्रविधिलाई प्रयोग गरेनौँ कि होइन, यो सही ढङ्गबाट कम्युनिकेसन भएन। किन जस्तो के भयो भन्दा यहाँ बच्चाले चिटिङ त ट्याक्कै गरेको छ, किन भन्दा दैनिक क्लासमा 80-85 जना विद्यार्थीहरू जोइन हुने, अनि आज हामीले त्यही म्यासेन्जर ग्रुपमा नै लिङ्क पठाएका छौँ। हिजोदेखि हामीले चाहिँ त्यो जुन ब्यानर नै बनाएर अपलोड गरेका छौँ, धेरै शिक्षक साथीहरूले चाहिँ के अरे के भन्छ त्यसलाई सेयरिङ गर्नुभएको छ। अनि त्यसपछि हामीले म्यासेन्जर ग्रुपमा पठाएका छौँ, स्कुलको फेसबुक पेजमा चाहिँ पोस्ट गरेका छौँ। तर यहाँ हेऱ्यौँ भने अहिले हामी जम्मा 64 जना पुग्यौँ। यसको मतलब हाम्रो चाहिँ के अरे सबै के अरे बच्चाहरूले चाहिँ सही ढङ्गबाट कम्युनिकेसन गरेनन् भन्ने कुरा त यहीँ नै प्रश्न हुन्छ। बच्चाले चिटिङ त एकदम गरेकै छ होइन। अब यसलाई कसरी मिनिमाइज गर्न सकिन्छ अथवा यसको विकल्पहरू के हो त, अथवा अभिभावकज्यूहरू पनि सुसूचित हुनु भएन भने होइन, अब हामीले यहाँ चिच्याउँछौँ कराउँछौँ अथवा अहिले मात्रै हामी यहाँ अहिले गफ गर्दा गर्दै भलै अहिले नेट गएको छैन, एकैछिनपछि पुरै नेट गएर हामी आउट पनि हुन सक्छौँ। अब क्लासमा अब अहिले हामी टिचर अभिभावक साथैमा रहँदाखेरि बच्चा एकदमै साइलेन्टमा छ होइन भने अब यहाँ बच्चाहरू मात्रै हुँदाखेरि विभिन्न खालका चिटिङ गर्ने कुरा हामीले एकदमै देखेका छौँ। भर्खरै मात्रै पनि हामी अब जस्तो 60 जना मात्रै यहाँ हुनु होइन, जबकि हाम्रो रेगुलर क्लासमै 80-90 जना छौँ भनेपछि यो खालको समस्या हामीले पनि भोगेको अवस्था हो। किनभने यही कुराहरू सबै कुरा हामीले गार्जेनलाई राख्न सकेको भए अथवा राख्न पाएको भए हामीलाई पनि अझै सजिलो हुन्थ्यो। हुन्छ, हस्, अब मैले अन्य अभिभावकज्यूहरूले आफ्नो कुराहरू राख्नको लागि मैले अनुरोध गरेँ। नेहा सलामी, माइक्रोफोन अन गरिदेऊ त, अभिभावकलाई केही कुराहरू राख्न देऊ त।
बोल्नु। हजुर नमस्कार सर।
के छ अन्य अभिभावकज्यूहरूले?
के भयो आवाज?
हजुर हजुर भन्नुहोस् त, अब के छ यो यहाँहरूको समस्या, गुनासा अनलाइन कक्षाको बारेमा अथवा अन्य कुराहरू?
हजुर नमस्कार सर।
आशिका हजुर हुन्छ हुन्छ भन्नुहोस् त।
खै के भन्नु, स्कुलमै पढ्न पाएको भए राम्रो हुन्थ्यो। अब।
हुन्छ, होइन हजुरले त्यस्तो अरू केही सम्बोधन गर्नु परेन। हजुरहरूलाई के अरे जस्तो जे छ आफ्ना गुनासाहरू अथवा चाहिँ सुझावहरू यहाँहरूले चाहिँ के अरे कति पनि नजिकाइकन राखिदिनु भयो भने हामीलाई सजिलो हुनेछ। आशिका माइक्रोफोन अन गरिदेऊ त।
हजुर नमस्कार सर। आशिका गौतम।
हजुर अभिभावकज्यूले केही कुराहरू भनिदिनु त, सुझाव गुनासाहरू।
मेरो भनाइ त के हो भने पहिला अब अनलाइन क्लास सुरु भएको नहुँदाखेरि चाहिँ बच्चाहरूको पढाइ भएको थिएन। मेरो नानीको चाहिँ पढाइ थिएन त्यतिखेर। बिहानमा 1 घन्टा बेलुकामा 1 घन्टा चाहिँ मैले पढाउन लगाउँथेँ। त्यसपछि के पढ्ने हो मम्मी, कसरी पढ्ने हो, मैले केही मेसै पाइनँ भन्ने कुरा थियो नानीको। त्यसपछि अनलाइन क्लास सुरु भयो। त्यसपछि अनि पढाइ चाहिँ राम्रै छ। अनलाइन क्लासमा पनि अब के अरे अलिक टाइट गरेर कि अलिक समय पनि पुगेको छैन।
अनि त्यसपछि ल यसरी होमवर्कहरू लेख्ने यसरी भनेर अनि पढ्न यति पढेर हामीलाई सुनाउन पर्यो देखाउन पर्यो भनेर अलिक बढी टाइम के उनीहरूलाई बिजी रहनको लागि होमवर्कहरू अलिक बढी दिनु हुन सन्देश सरलाई आग्रह गर्दछु। त्यसपछि त अरू राम्रै छ जे होस्, अब लकडाउनमा बाहिर जाने कुरो नि भएन, पढ्न त अब मैले पढ नानी भनेपछि पढ्न बसेकै छन्। अब पढाइ कस्तो छ मलाई पनि त्यति थाहा छैन, अब सन्देश सरलाई थाहा होला होइन। अब अरू त मेरो भनाइ ठिक, मेरो भनाइ के नै छ र, ठिकै छ अहिलेसम्म, त्यही हो।
हस्, धन्यवाद। मैले अब यो दोस्रो चरणमा चाहिँ मैले विद्यालयका प्रसरलाई थोरै कुराहरू, विद्यालयका गतिविधिहरू अनि त्यसपछि यो पढाइका बारेमा केही कुराहरू राखिदिनु भयो भने त्योभन्दा पछाडि फेरि अभिभावकज्यूहरूलाई पनि केही गुनासाहरू अथवा सुझावहरू दिनको लागि अझै सजिलो हुन्छ कि, अनि त्यसपछि फेरि हामीले अनि कार्यक्रम समापन गर्नेतर्फ लाग्नेछौँ भन्ने लाग्यो। यसर्थ मैले विद्यालयको अहिले भइरहेका गतिविधिहरूको बारेमा अनि त्यसपछि हामीले बच्चाहरूको जुन पढाइलाई निरन्तरता दिने मानेमा हामीले गरेका प्रयासहरू अथवा चाहिँ के अरे हामीले अपेक्षा गरेको अथवा विद्यालयले अभिभावकज्यूहरूसँग अपेक्षा गरेका कुराहरू, समग्र गतिविधिहरू सहित आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनको लागि मैले विद्यालयका प्रसरलाई विनम्रतापूर्वक अनुरोध गरेँ र योभन्दा पछिल्लो चरणमा हामीले फेरि पुनः अभिभावकज्यूहरूको गुनासाहरू लिनेछौँ र त्यसपछि कार्यक्रमलाई समापन गर्नेछौँ। त्यस कारणबाट अबको केही समय आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको लागि विद्यालयका प्र अग्निधर भूषालज्यूलाई म विनम्र अनुरोध गर्दछु। अग्नि सर।
नवराज सर,
हजुर सर।
सकेको हामीले इन्ट्रेक्सन सक्यौँ?
होइन, अब अभिभावकज्यूहरूले थोरै मात्रै इन्टरेक्सन गर्नुभयो। हजुरले अहिले विद्यालयमा भइरहेको समग्र गतिविधिको बारेमा थोरै प्रकाश पारिदिनु भयो, हामीले उहाँहरूसँग गरेको अपेक्षाहरू थोरै प्रकाश पारिदिनु भयो भने अनि उहाँहरूले केही कुराहरू राख्नुहुन्थ्यो कि त्यसपछि कार्यक्रम समापन गर्ने कि भनेर, कि अब अभिभावकहरूसँग अझै केही कुराहरू लिगाउँ अनि त्यसपछि हजुरको मन्तव्यसहित समापन एकैचोटि गर्ने।
म त अफ गर्नु है।
हुन्छ सर, मेरो खासै धेरै समय छैन। अभिभावकहरूकै केही छ भने समस्याहरू गुनासोहरू छ भने टिपोट गरौँ, मैले त सकिहाल्छु 5 मिनटमा।
हस् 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 हस्, उसो भए मैले पहिला अब अभिभावकहरू।
विद्यार्थीलाई यसो गरौँ न सर, विद्यार्थी पनि छन् भने विद्यार्थीलाई पनि यसो पार्टिसिपेन्ट गरौँ न, एक दुईजना विद्यार्थीलाई स्वयं केही छ कि भनेर सरहरूलाई टाइम दिए जस्तै एक दुईजना विद्यार्थीहरू छन् भने, जस्तै आदर्श आएको छ कि छैन, अनि अरू एक दुईजना विद्यार्थीहरूलाई पनि छन् भने विद्यार्थीलाई पनि केही छ यसो गरिदियो हुन्थ्यो स्कुलले अझै, अथवा अनलाइन कक्षालाई यसरी व्यवस्थित गर्न पाए हुन्थ्यो भनेर बच्चाले पनि भन्छन् कि, अथवा के छ बच्चाको बारेमा पनि दुई चारजना बच्चाको कुरा सुनाउन, हाम्रो कुरा भन्दा पनि है।
हजुर हजुर, ए हस् हस् सर, हस् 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 सर, हजुर हजुर, हस् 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 सर, हस् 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 सर, हस्।
हस्।
मैले मनु नेउपाने बहिनीलाई अघि प्रसरले भन्नुभएको कुरा नानीले सुनेकी छौ। हामीलाई जस्तो यो अनलाइन कक्षा विद्यालयले अझै के गरिदिए हुन्थ्यो भन्ने लागेको छ होइन, अथवा विद्यालयले जस्तो अब यहाँ एक खालको समस्या त छ त घरमा, अब अहिले कोरोना कहरको महामारी छ, त्यसले एक खालको तनाव पनि ल्याएको होला। अझै विद्यालयले जस्तो पढाइको अलावा अरू मनोसामाजिक परामर्शका प्रोग्रामहरू पनि ल्याइदिए हुन्थ्यो भन्ने छ कि, अथवा यो पढाइको समय केही बढाइदिए हुन्थ्यो भन्ने छ कि, अथवा साथीहरूबाट केही समस्या आएको छ कि, अथवा म्यासेन्जर ग्रुपलाई कसरी अझै व्यवस्थित गर्न सकिन्छ भन्ने बारेमा के छ? मैले सर्वप्रथम मनु नेउपाने बहिनीलाई चाहिँ आफ्नो कुरा राख्नको लागि मैले अनुरोध गरेँ। त्यसपछि मैले विक्रम गिरी भाइलाई तयारी रहनको लागि पनि मैले अनुरोध गरेँ। सम्बोधन नगरिकन आफ्ना कुराहरू प्रष्टसँग राख्नको लागि मैले अनुरोध गरेँ। मनु,
हजुर सर, thank you sir.
ल सम्बोधन नगरिकन प्रष्टसँग आफ्नो कुरा राख त।
अब भन्नुपर्दा सर हाम्रो जुम क्लास स्टार्ट भएको चाहिँ ठ्याक्कै त्यही अब यस्तै एसई नहुने सरेको जस्तो कुरा भइसकेपछि हाम्रो अनलाइन क्लास सुरु भएको हो। अनि अब हाम्रो यो अनलाइन क्लासमा चाहिँ हामीले नजानेकै टपिक रिभिजन भइरहेछ, हाम्रै प्रतिक्रियाहरू लिएर सरहरू अगाडि बढिरहनु भएको छ। अब सोसलमा भयो, सोसलमा के छ तिमीहरूले नजानेको भनेर हामीलाई सोधेर के जानेको छैनौ भनेर सजेसन गरेर हामीलाई सिकाइरहनु भएको छ। म्याथको प्रब्लम चाहिँ सल्भ भइरहेको छ। अब नेपालीको त मिस एक दिन एब्सेन्ट भएर पढाइ नै भएको थिएन त्यतिखेर, तर अरू दिन चाहिँ पढाइ भइरहेछ। अब हाम्रो यो जुम क्लासलाई पनि सर अब पढाइ त भइरहन्छ, हाम्रो रिभिजन भइरहन्छ, तर एक दिन यस्तै फ्राइडे चाहिँ हाम्रो अब केसीको क्विज हुन पऱ्यो कि, अब जस्तै इङ्ग्लिसको ग्रामर क्विज हुन पऱ्यो, म्याथको आइक्यू टेस्ट हुन पऱ्यो, सोसलको पनि के अरे भेरी सतवालाको आइक्यू टेस्ट हुन पऱ्यो। यसरी नै शनिबार अथवा शुक्रबार चाहिँ एक दिन चाहिँ आइक्यू टेस्ट हुन पऱ्यो। अनि मेसेन्जर ग्रुपलाई चाहिँ अलि गराउनको लागि सबैको होमवर्क एकैचोटि आउने त्यस्तो भयो कि सर। अब त्यसलाई कुनै टाइम लिमिट गराउनु पऱ्यो कि कुनै सब्जेक्टको यति पिरियडमा मात्र यति टाइममा मात्र पठाउने होमवर्क। अब हाम्रो सोसलको सरले टाइम लिमिट गराउनु भएको छ हिजो चाहिँ, अब 4 बजेभित्र मात्र, 4 बजेपछि मात्र होमवर्क सेन्ड गर्ने तिमीहरूले भनेर गराउनु भएको थियो। हो त्यसरी होमवर्कको नि टाइम लिमिट गराइदिए अलिक राम्रो हुन्थ्यो। नै भने अब राति 10 बजेसम्म पनि आउँछ अनि होमवर्क पनि आउँछ, फेरि साथीहरूले पढाउँछन्, अब मम्मीहरूले अनि के आयो नानी हेर भनेर पठाउनुहुन्छ। अब राति सुतेको मान्छे उठेर हेर्ने कुरा भएन अब, अनि त्यस्तो हुन्छ। त्यही भएर टाइम लिमिट गराउन पर्यो अलिकति होमवर्क सेन्ड गर्नेको पनि। अनि हामीले मेसेन्जर ग्रुपमा त्यही गराउनु पनि, अनि जुम क्लासमा चाहिँ आइक्यू टेस्टको लागि कहिलेकाहीँ यसो क्विज पनि खेलाउनु पऱ्यो, त्यही जुमकै अनलाइन क्लासकै पिरियडमा ग्रामरको अब कहिलेकाहीँ क्विज खेलाउने, त्यस्तो नयाँ नयाँ कुराहरू गर्न पऱ्यो सर। त्यही हो, धन्यवाद।
ल धन्यवाद, कति मिठो कुरा है। अरू सबै भाइ बहिनीहरूले सुनेका छन्, ल्याएर त उनले कति फ्लुएन्टसँग बोलेकी छिन्, अनि त्यसपछि कस्तो सुझाव, कति मिठो छ के सुझाव होइन। जस्तो होमवर्कहरू दिँदा पनि निश्चित टाइम लिमिट हुन पर्यो, अनि त्यसपछि विद्यार्थी भाइ बहिनीहरूले बुझाउने पनि निश्चित टाइम लिमिट हुनु पर्यो। हो त्यो खालको क्रिएटिभ सुझावहरू दिन सक्ने हुनु पर्यो कि विद्यार्थी भाइ बहिनीहरू है। हो त्यो खालको आफ्ना कुराहरू यसरी प्रष्टसँग राख्न सक्ने हुनु पर्यो, त्यो नै हो हाम्रो पढाइ भनेको। एकदमै धन्यवाद बहिनी मनुलाई। विक्रम, अघि मैले जोडिएको त देखेको थिएँ, विक्रम छौ?
हजुर सर।
ल भन त तिम्रो के छ, अब यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ अथवा आफ्नो समस्या सुझाव के छ, ल भन त।
सर अब सम्पूर्ण राम्रा कुराहरू अब मनुले भनिसक्यो नि, त्यो कुरालाई म दोहोऱ्याउन चाहन्न सर। यसलाई हामीले व्यवस्थित गर्नको लागि चाहिँ सर एउटा मेन कुरा अब सरले सञ्जय सरले अघि नै भन्नुभयो, सुरुको दिन यतिजना जोडियो सुरु, अनि त्यसपछि यतिजना जोडियो, हामीले त्यसलाई सर एउटा एटेन्डेन्सको रूपमा अगाडि लैजान सक्यो भने एकदम सजिलो हुन्छ सर। किनकि अब धेरै बच्चाहरू अब हामीले साथीहरूमा भेटेको भन्ने कुरा हजुरले नि भन्नुभयो नि त, अब कतिजना गेम खेलेको भेट्यो भनेर, हो त्यस्तो कुराहरूलाई एटेन्डेन्स गरेर अगाडि बढ्यो भने चाहिँ एकदम राम्रो होला सर होइन। थाहा हुन्छ नि त कतिजना कुन कुन विद्यार्थीहरू आयो भन्ने, हो त्यसरी अभिभावकलाई इन्फर्म गर्न सकिन्छ। अनि त्यसपछि जस्तै अघि मनुले के अरे हजुरले भन्दै हजुरको कुरामा जोडेर मनुले क्विजहरू यही के अरे क्लासको क्वेसनहरूलाई ग्रामरहरूलाई जोडेर भनिन्, हो त्यस्तो मात्र नभएर अरू कुराहरू पनि आउट कुराहरूको पनि, जस्तै अब आज जोक्सहरू भनौँ रे, आज ह्याप्पी फ्राइडे टाइप, हो त्यसरी अगाडि बढ्दा त्यो रिक्रेसनल क्लासलाई चाहिँ रिक्रेसनल मात्र राखौँ न, किन उसमा लैजानु पऱ्यो। यस्तो तनावको बेला चाहिँ यो बेलामा सबैतिर त्यस्तै छ, हामी घर मात्र बसिरहेका छौँ होइन सर, यस्तो बेलामा त्यसरी जानुपर्छ। अनि अरू कुराहरू त सर पढ्ने कुरा हो, गर्ने कुरा हो, विद्यार्थीहरूले आफूले बुझेर गर्नुपर्छ। प्यारेन्ट्सहरूले चाहिँ त्यति भन्नु पऱ्यो कि प्यारेन्ट्सहरूलाई चाहिँ के अरे पढाउ पढाउ भन्दा पनि बुझ्नु पऱ्यो कि विद्यार्थीहरूले, किनकि हामी 10 कक्षाको विद्यार्थी, हामी भीमसेनको विद्यार्थी हो, त्यो बुझ्ने मानसिकता चाहिँ एउटा पढ्ने वातावरण चाहिँ घरमा प्यारेन्ट्सहरूले पनि सिर्जना गरिदिनु पर्छ। जस्तै मेरो घरमा त राम्रो वातावरण छ, त्यस्तै वातावरण अरूको घरमा पनि हुनु पऱ्यो। प्यारेन्ट्सहरूलाई चाहिँ त्यो भन्न चाहन्छु, प्रेसर नदिने के, यो बेलामा प्रेसर दिएर काम नै छैन नि, प्रेसर दिएर गर्न थाल्यो भने त हामी झन् पछाडि परिन्छ। तर प्यारेन्ट्सहरूलाई त्यो भन्न चाहन्छु सर। अरू त एकदम राम्रो छ सर। Thank you sir.
ल धन्यवाद। हाम्रा विद्यार्थीहरू एकदमै म्याच्योर छन्, यहाँ 50-60 जना अभिभावकहरूले सुनिराख्नु भएको छ होइन। कम्तीमा पनि आफ्ना छोराछोरीबाट अथवा एउटा स्टुडेन्ट लेभलबाट यो खालको सुझावहरू अथवा यो खालको कन्फिडेन्ट लेभलका साथ बोल्न सक्ने बच्चा हुनु भनेको वास्तवमा समग्र अभिभावकहरूको लागि एक खालको चाहिँ गर्वको कुरा हो। र हामी शिक्षकहरूलाई पनि कम्तीमा विद्यार्थीले त्यो खालको निर्धक्क भएर सुझावहरू दिन सक्ने कुरा वास्तवमै हाम्रा लागि पनि यो चाहिँ एकदम ऊर्जा हो भन्ने लाग्छ। अब मैले सुदीप पराजुली भाइलाई मैले आफ्नो कुराहरू राख्नको लागि मैले अनुरोध गरेँ। ल अरू विद्यार्थी भाइ बहिनीहरू, योभन्दा पछाडि मैले नाम भन्दिनँ है। विद्यार्थी भाइ बहिनीहरू अब सबैलाई भन्दाखेरि अब तिमीहरू कतिपय माइकै खोलिदिँदैनौ है। हेर त अहिले साथीहरूले कसरी निर्धक्क भएर केही कुराहरू राखे, म पनि अब राख्न सक्छु अथवा सरले मेरो नाम एनाउन्स नगरे पनि म पनि केही कुराहरू सुझाव दिन्छु भन्ने ढङ्गबाट योभन्दा पछाडि तयार हुनेछौ भन्ने मैले अपेक्षा राखेँ। अब मैले सुदीप पराजुली भाइलाई आफ्नो कुरा राख्नको लागि अनुरोध गरेँ। सुदीप भाइ छुटेका छन् कि जस्तो छ। मैले ल अरू भाइ बहिनीहरू फेरि अब म यहाँ सबैको पालो नआउन पनि सक्छ, त्यस कारणबाट छिट्टो आफ्नो कुराहरू राख्नको लागि मैले स्वैच्छिक रूपमा विद्यार्थी भाइ बहिनीहरूलाई मैले अनुरोध गरेँ।
सरलाई धन्यवाद। अब यो अनलाइन क्लास त ठिकै चलिरह है सर।
राम्रोसँग भिडियो गर्न, भिडियो
ल ठिक छ, क्यामेरा खोल, क्यामेरा खोलेर नडराइकन बोल्नु
नगराज सर को बोल्दै, नगराज सर को बोल्दै गरेको त्यहाँ नाम र अनि ऊ चाहिँ क्लियर गराउनु पऱ्यो है।
क्यामेरा खोल्नु पर्छ।
नमस्कार सरलाई, मेरो नाम सुनिता चापागाई 10
हो, त्यसरी बोल्नु पर्यो कि नाम।
के अरे अनलाइन क्लास त ठिकै छ है सर, अझै यसको टाइम लम्बाउन पाए अलि कुराहरू धेरै बुझिन्थ्यो भन्ने लाग्छ।
हो गुड।
अनि म्याथको चाहिँ अलि टाइम कम भएको कि जस्तो लाग्छ है मलाई। अनि यो के पढाउँदा पढाउँदै बिच बिचमा अनि अनावश्यक कुराहरू पनि गर्ने के केटाहरू अलि पढाइ बाहेक अरूहरू कुरा अनावश्यक कुराहरू गर्ने गर्छन् है। अब त्यो कुरा पनि गर्न पर्यो। अनि विद्यार्थीहरूलाई पढ्न पनि भन्नु पर्यो कि टिचरहरूले होइन। अब टिचरहरूले पढ्न भनेपछि नि सरहरूले टिचरहरूले सोधे पनि के अरे अलिअलि इन्टरेक्ट गरेर एउटा दुइटालाई सोध्ने अनि गर्दाखेरि अलि पढाइ पनि राम्रो हुन्छ कि भन्ने जस्तो मलाई लाग्छ है सर। अब विक्रमहरूले भने जस्तै
पालो पालो।
के अरे क्विज खेलाउने होइन, के अरे क्विजबाट नि हामीले अलिअलि कुराहरू सिक्न सकिन्छ होइन। धेरै अब म्याथको फर्मुलाहरू दिनदिनै सोध्नु पऱ्यो कि सरले फर्मुलाहरू होइन। अनि अरू अरू त्यही सरहरूले अलि धेरै सोध्नु पऱ्यो भन्ने कुरा छ मलाई, त्यही लाग्छ।
ल धन्यवाद नानी। यसरी ल त अरू अरू भाइ बहिनीहरूले पनि हेर त साथीहरूले त्यसरी जस्तो मैले यहाँ तिमीहरूले बोलेका कुराहरू यो टोटल्ली रेकर्डिङ हुँदैछ। यो वास्तवमा ऐतिहासिक मिटिङ हो। तिमीहरू अहिले 10 क्लासमा अभिभावक सहित भर्चुअल ढङ्गबाट मिटिङमा उपस्थित भइरहेका छौ। मैले यसलाई युट्युब च्यानलमा राखेको हुन्छु। आफ्ना कुराहरू कम्तीमा यो आफूले बोल्न सक्ने क्षमता देखाउने बेला हो नि त, अथवा आफ्ना समस्याहरू राख्ने बेला हो, सल्लाह सुझाव दिने बेला हो। अब हामी सानो छैनौँ नि त, कम्तीमा हामी 15 वर्ष पुगेका विद्यार्थीहरू छौँ। अरू अरू विद्यार्थी भाइ बहिनीहरू, मोनिका बोल्न खोजेको हो,
के त्यसै।
एलिसा खड्का
सर नमस्ते।
हजुर सर।
हजुर ल भन्नुहोस् त।
हजुर सर नमस्कार।
नमस्कार, भन्नुहोस् त हजुरको कुरा।
सर नमस्ते।
क्यामेरा राखेन नि त,
नमस्कार,
क्यामेरा भयो।
क्यामेरा किन भएन हाम्रो?
भन्नु न सुन्नुहुन्छ होला सर।
भन्नुहोस् सर नमस्कार।
आफ्नो नमस्कार नमस्कार, हामीले सुनिराखेका छौँ, हजुर बोल्नुहोस् त।
सर अनलाइन क्लास त राम्रोसँग भइरहेको छ। अब एक हप्ता जति भयो क्या अनलाइन क्लास, त्यहाँ त जोइन भएर पढिरहेकी छिन्। 9 त पढ्न त अघि त मनु बहिनीले विक्रम त भाइले भनेको कुरा पनि राम्रै भने, त्यो कुरा अब हामीले दोहोऱ्याएर राख्नु परेन सर, किनभने त्यो क्लासको होमवर्क पनि त टाइम टेबलमा भन्ने थिइन् त्यो बहिनी, ठिकै हो।
अलिक धेरै टाइम दिएर बच्चालाई अलिक बिजी गराउन पर्ने भयो सर। यो कुरा त हो।
हस् हस्, धन्यवाद। एलिसा, मैले यहाँ नेपाली मिडियम 10 को नेपाली मिडियमबाट नबिना राणा बहिनीलाई अघि इन्ट्री भएको देखेको थिएँ। नबिना, यहाँ अधिकांश विद्यार्थी भाइ बहिनीहरू इङ्ग्लिस मिडियमका विद्यार्थी भाइ बहिनीहरू जोडिएको अवस्था छ। नेपाली मिडियमको मैले पुष्पा घिमिरे बहिनी र अनि त्यसपछि नबिना राणालाई देखेको छु। ल त आफ्नो कुरा के राख त, तिमीहरूलाई के समस्या छ? अब हामीले कतिपय विषयवस्तुहरू इङ्ग्लिसमा टाइप गरेर सो गरिरहेका छौँ। तिमीहरूलाई अब जस्तो नेपाली मिडियम र इङ्ग्लिस मिडियम हुँदाखेरि केही समस्या पो परिराखेको छ कि? पुष्पा, नबिना,
सर नमस्कार।
हजुर सर।
ल भन त नबिना, के छ नेपाली मिडियममा? अब तिमीहरू यहाँ दुई तिनजना भन्दा मैले देखेकै छैन। के छ नेपाली मिडियमका साथीहरूको गुनासो के छ, अथवा साथीहरू कहाँ छन्? पहाडका साथीहरू पक्कै माथितिरै गएका होलान्। के छ ल भन त, तिमी कहाँ छौ?
अब साथीहरू म तलतिर छु सर।
ए यहीँ हो।
हजुर।
ल भन त के छ तिमीलाई लागेको समस्याहरू,
साथीहरू के भनौँ, ग्रुपमा त जोइन त भएछ तर यहाँ अनमै आएको छ। अनि पठाएको के अरे त्यहाँ लिङ्कहरू त पठाइदिएको, अनि भनेको थिएँ कोही कोहीलाई भनेको थिएँ, कोहीहरू त आएछ कोही आएको छैन।
अनि के छ तिमीहरूलाई जस्तो पढाइमा सबै सँगै हुँदाखेरि अथवा इङ्ग्लिस मिडियमका नेपाली मिडियमका सँगै हुँदा केही समस्या त्यस्तो?
केही नै छैन सर, सबै।
मैले त्यो नेपाली मिडियममा पनि भेटिएका क्वेसनहरू सोलुसनहरू त मैले राखिराखेको छु मेसेन्जर ग्रुपमा।
हजुर सर, केही समस्या छैन, सबै नेपालीमा नै भनिदिनुहुन्छ, हामीलाई झन् सजिलो हुन्छ। इङ्ग्लिसमा पनि बुझ्न सजिलो हुन्छ, नेपालीमा नि बुझ्न सजिलो हुन्छ, दुइटै फाइदा हुन्छ हामीलाई।
हुन्छ, धन्यवाद नानी। अब हामी लगभग 8:55 भएछ। हामीले अघि हजुर
नमस्कार।
नमस्कार, हजुर भन्नुहोस् न।
ठिक छ सर, यसलाई अलिकति टाइम अझै दिन राम्रो हुन्छ। पढेका छन्, यो जुन अनलाइन सुरु भयो नि, अनलाइन सुरु भएपछि बल्ल व्यस्त भएन। यसलाई अझै सरले होमवर्क दिने हेराउने गर्नु पर्ने भयो, बिजी अझै बिजी गराउने एकदम राम्रो छ सर, यसरी भए पनि राम्रो हुन्छ।
बिजी गराउनु पर्ने।
धन्यवाद छ सबै सरहरूलाई।
हस् हस्, धन्यवाद सर। मैले अब हामी 8:55 56 भइसकेको छ। प्रभु सरले भन्नुभयो अनुसार हामी लगभग 9 बजी चाहिँ कार्यक्रम सिद्ध्याउँछौँ भनेका छौँ। त्यस कारणबाट अब मैले विद्यालयका महत्त्वपूर्ण सूचनाहरू, अहिले भइरहेका गतिविधिहरू अनि त्यसपछि हामीले अनलाइन कक्षामा हामीले भएका समस्याहरू अथवा सरहरूका चाहिँ गुनासाहरू, विद्यालय प्रशासनलाई सरहरूले टिपाउनु भएका गुनासाहरूको बारेमा के र अभिभावकज्यूहरूको गुनासालाई सम्बोधन हुने गरेर अथवा विद्यार्थी भाइ बहिनीहरूका गुनासाहरूलाई सम्बोधन गरेर आफ्ना महत्त्वपूर्ण भनाइहरू राख्दै कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि विद्यालयका प्र एवं यस कार्यक्रमका अध्यक्षज्यूलाई म विनम्र अनुरोध गर्दछु। हजुर सर, सेयरिङ भएको छ सर। सर मैले हजुरलाई आफ्नो महत्त्वपूर्ण भनाइसहित मैले कार्यक्रमलाई समापन गर्नको लागि अनुरोध गरिसकेको छु सर।
नवराज सर, मेरो आवाज आएको छ नि होइन?
हजुर आएको छ सर, एकदम क्लियर आएको छ सर।
धन्यवाद कार्यक्रम सञ्चालक नवराज घिमिरे सर। हामी यो विद्यालयको यो अनलाइन मार्फत, भर्चुअल मार्फत अब यो पहिलो पटक यो एउटा अभ्यास पनि गरेका थियौँ र यो अभ्यास हामी लगभग हाम्रो कार्यक्रम सफल पनि भएको छ। म सर्वप्रथम सम्पूर्ण अभिभावक र विद्यार्थी भाइ बहिनीहरूले जुन खालको उपस्थिति यो कार्यक्रममा जनाउनु भयो त्यसका लागि मैले सम्पूर्ण अभिभावकज्यूहरूलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्न पनि चाहन्छु। अब कार्यक्रममा उपस्थित, अब यो बैठकमा उपस्थित विद्यालयका आदरणीय सहायक प्र नवराज घिमिरे सर, उपस्थित सम्पूर्ण श्रद्धेय अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू, हामी यो कोभिडको यो अवस्था र यो अवस्था पश्चात चाहिँ हामीले आफ्ना दैनिक क्रियाकलापहरूलाई नियमित रूपमा अगाडि बढाउन नसकिराखेको अवस्थामा भर्खर हामी अब केही समय पश्चात नगरपालिकाको बैठकले चाहिँ अब कक्षा कोठाहरूलाई अनलाइन मार्फत भए पनि सुरु गर्नुपर्छ भन्ने उद्देश्यले एउटा बैठक सम्पन्न भयो र त्यो बैठकपछि लगत्तै म बैठकबाट फर्किए लगत्तै साथीहरूसँग योजना गरेर हामीले भोलिपल्टबाटै अनलाइन कक्षालाई सुरुवात गऱ्यौँ। अब यो अनलाइन कक्षाका आफ्नै खालका फाइदाहरू पनि छन्, अब बेफाइदाहरू पनि छन्। यसलाई हामीले कसरी लिने, कसरी बुझ्ने भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा छ। अब अभिभावकज्यूहरू कार्यक्रममा उपस्थित भइदिनु भयो, बैठकमा उपस्थित भइदिनु भयो, आफ्ना कुराहरू, गुनासाहरू, सुझावहरू राखिदिनु भयो। मैले सर्वप्रथम अभिभावकज्यूहरूलाई हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरू, चार पाँचजना विद्यार्थी भाइ बहिनीहरूले आफ्ना भनाइहरू राखेका छन्। मनु नेउपाने, विक्रम गिरी, सोनिका चापागाई र पछि लास्टमा एक दुईजना विद्यार्थी भाइ बहिनीहरूले आफ्नो सुझावहरू राखेका छन्। विद्यार्थी भाइ बहिनीहरूलाई पनि विशेष धन्यवाद छ। र अभिभावकज्यूहरूले महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ, अभिभावकज्यूहरूलाई पनि विशेष धन्यवाद छ। मैले दुई तिनवटा कुरा मात्रै राख्न चाहेँ। अब यो अनलाइन कक्षालाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा हामीले आफ्नै खालको योजनाहरू बनाउँदा बनाउँदै पनि अब अनलाइन कक्षालाई त्यति धेरै व्यवस्थित गर्न सकिराखेको परिप्रेक्ष्य सकिराखेको अवस्था छैन अहिले, किनकि यो अनलाइन कक्षामा हाम्रो 233 जना विद्यार्थी छन्। हामीले लगभग 80 90जना विद्यार्थीहरूलाई मात्रै यो क्लासमा पार्टिसिपेन्ट गराउन सफल भएका छौँ। र पनि केही नहुन भन्दा अब यो यत्तिको कार्यक्रमले पनि बच्चा बच्चीहरूलाई, अभिभावकहरूलाई केही समय बच्चाहरू कक्षामा छन्, सरहरू सँगसँगै छन्, बच्चाहरू नजानेका कुराहरू कम्तीमा सोध्न पाउँछन्, पाएका छन् भन्ने हिसाबले पनि यो कार्यक्रम ठिकै होला भनेर हामीले 6 कक्षादेखि 12 कक्षासम्म नै यो अनलाइन कक्षाहरू सञ्चालन गरेका छौँ। मात्रै 10 कक्षाका लागि मात्रै होइन, अब सरहरू धेरै कक्षाहरूमा इङ्गेज भइराख्नु पर्ने, हामी पनि धेरै कक्षाहरूलाई हेर्नुपर्ने भएको भएर अझै हामीले यो अनलाइन कक्षालाई त्यति व्यवस्थित गर्न सकिराखेका छैनौँ। र अब आज धेरै सुझावहरू दिनुभएको छ अभिभावकज्यूहरूले, विद्यार्थीहरूले पनि सुझावहरू दिएका छन्। हामी आज आएका सुझावहरू नवराज सरले टिपोट गर्नुभएको छ, त्यसलाई हामी आज नै सरहरूसँग भर्चुअल बैठक बसेर कक्षा 10लाई थप व्यवस्थित गर्न अझै के गर्न सकिन्छ, अब जोडिन नसकेका विद्यार्थी भाइ बहिनीहरूलाई पनि कसरी जोड्न सकिन्छ भन्ने बारेमा पनि हामी छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ र अभिभावकहरूका सुझावहरूलाई सदैव लिएर हामी अगाडि बढ्नेछौँ। यसको लागि मैले अभिभावकज्यूहरूलाई अनुरोध गर्न चाहेँ। अब विद्यार्थीहरूलाई यो बेलामा अलि बेसी अब पढाइ, अलि होमवर्क भन्दा पनि अलि बच्चाहरूलाई घरमा अलि बढी समय दिनुपर्ने अवस्था पनि देखिन्छ। अब बच्चा बच्चीहरू यो बेला
स्क्रिन सेयर भएको छैन सर, हजुरको स्क्रिन सेयर भएको छैन सर।
होइन, मैले नगरेको सर, यत्तिकै छोडेको।
ए हस् हस् हस्।
त्यसपछि बच्चाहरूलाई चाहिँ अलि बेसी घरमा समय दिनुपर्ने देखिन्छ। अब पक्कै दिनुभएको छ, बच्चाहरू पनि घरमा घरबाट बाहिर त्यति निस्किएका छैनन्। अब लकडाउनकै परिप्रेक्ष्य पनि छ। अब यो बेलामा चाहिँ हामीले बच्चाहरूलाई अब पढाइसँग रिलेटेड भन्दा पनि अलि व्यावहारिक ज्ञानहरू दिनपर्ने जस्तो देखिन्छ। अरू किताबहरू, एक्स्ट्रा किताबहरू विद्यार्थीहरूलाई स्कुलमा आएर पनि अभिभावकज्यूहरूले 10 बजीदेखि 4 बजीसम्म स्कुल खुल्ला छ, विद्यार्थी भाइ बहिनीहरू एकजना दुईजना मात्रै स्कुलमा आउँदा पनि खासै केही हुँदैन र आएर स्कुलबाट लाइब्रेरीबाट किताबहरू लिएर गएर यो समयमा आफ्नो पढाइ त छँदैछ, सँगसँगै नोभलहरू स्कुलमा आएर लिएर जाने, अनलाइन इन्टरनेट ल्यापटपको अगाडि लामो समय बसिरहँदा अब आफ्नो कन्टेन्ट किताबहरू हेर्ने कुराले पनि कहिलेकाहीँ विद्यार्थीले लामो समय पढिरहँदा भन्दा एक्स्ट्रा किताबहरू पढ्दा पनि त्यसले थप विद्यार्थीहरूलाई अझै उत्प्रेरित पनि गर्छ, त्यसले थप नयाँ व्यावहारिक ज्ञानहरू पनि प्रदान गर्छ विद्यार्थी भाइ बहिनीहरूलाई त्योतर्फ लाग्नका लागि। र अभिभावकज्यूहरूले पनि बच्चाहरूलाई आफ्नो किताबभन्दा पनि अन्य व्यावहारिक किताबहरू, तपाईँहरूले पढेका त्यस्ता किताबहरू छन्, बच्चाहरूले यी किताबहरू पढ्दा राम्रै हुन्छ भन्ने लागेको छ भने छोराछोरीहरूलाई, नानी बाबुहरूलाई ती किताब पढ्नतर्फ पनि उत्प्रेरित गर्नुहोस्। घरमा अलि बेसी बच्चा बच्चीहरूलाई यो समय कस्तो रहेछ भने जति खाली समय हुन्छ त्यति हामीले बच्चाहरूको बारेमा धेरै कुराहरू आफूले पनि आफ्ना बच्चाहरूलाई हुन त चिनिएको छ, जानिएको छ, आफूले 9 महिना कोखमा राखेर हुर्काएर अहिलेसम्म यत्रो बनाएका बच्चाहरू र पनि अब बच्चाको अहिलेको तत्कालको अवस्था के छ भन्ने कुरा नजिकबाट निहाल्ने अवसर अभिभावकहरूले अहिले धेरै लामो समय बच्चा 10 to 4 school हुने, बिहान बेलुका एक्स्ट्रा क्लास हुने, त्यो गर्दा अहिलेको साँच्चीकै बच्चाको अवस्था के हो भन्ने बारेमा पनि अभिभावकले नजिकबाट निहाल्ने अवसर प्राप्त गर्नुभएको छ। यो समयलाई अभिभावकजीहरूले राम्रोसँग सदुपयोग गर्नुहोला। र अब कक्षा 10 को परीक्षा के हुन्छ भन्ने कुरा अब यसमा थोरै विद्यार्थीहरूलाई पनि चासो हुनसक्छ, अभिभावकहरूलाई पनि चासो हुनसक्छ। अब परीक्षा के हुन्छ भन्ने कुरा, परीक्षा हुन्छ भन्ने कुरामा अभिभावकहरू पनि ढुक्क रहनु पर्यो, विद्यार्थी भाइ बहिनीहरू पनि परीक्षा हुन्छ भन्ने कुरामा अब ढुक्क रहनु पर्यो। अब यसका लागि अब कक्षा कोठा के अरे के भन्छ वार्षिक परीक्षालाई हामीले अब एसईको वार्षिक परीक्षालाई अघिल्लो वर्ष जसरी सञ्चालन गरेका थियौँ अब त्यो तरिकाले त्यो मोडालिटीमा पनि परीक्षा जान सक्छ। अनि अथवा त्यसो होइन फर्मल्ली रूपमा पनि अब सरकारले अब परीक्षा कुन रूपबाट लैजाने अथवा यो रूपबाट लैजाने भनेर त्यसरी भनिसकेको अवस्था अहिलेसम्म छैन। र अहिलेसम्मको अवस्था के हो भने सरकारले 12 कक्षाको र 10 कक्षाको परीक्षालाई अब केही समयभित्र परीक्षालाई कुनै पनि मोडालिटीबाट हामी सञ्चालन गर्ने भन्ने राज्यको पनि तयारी छ। अब हामी पनि अनि विद्यालय पनि अभिभावक पनि विद्यार्थीहरू पनि परीक्षाका लागि अब तयारी रहनका लागि विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध पनि छ। पक्कै पनि अब परीक्षा कहिलेबाट सञ्चालन हुने भन्ने कुराको समय डेट आउनुभन्दा पूर्व हामीसँग परीक्षालाई तयारी गर्ने समय पनि रहन्छ। त्यो समय रहेर पक्कै पनि अब राज्यले त्यसरी सूचना निकाल्छ भन्ने कुरामा विद्यार्थी भाइ बहिनीहरूलाई अभिभावकहरूलाई पनि त्यो कुरा पनि मैले अनुरोध गर्न चाहन्छु। अब सँगसँगै अब 10 कक्षाको पढाइ अब अरू बेला भएको भए हामी चैतमा पढाइ सकेर वैशाख जेठ यतिखेर हामी रिजल्टको पर्खाइमा हुन्थ्यौँ।
अब असारको फर्स्ट विकतिर, जेठको अन्तिमतिर बच्चाहरूको एसईको रिजल्ट पनि आइसक्थ्यो र बच्चाहरूलाई हामी अब नयाँ 11 कक्षा के पढ्ने, कसरी पढ्ने, कहाँ पढ्ने, कुन सब्जेक्ट पढ्ने भन्ने बारेमा अब छलफल गर्ने, घरमा बच्चाहरू अभिभावकहरूसँग रहेर कुराकानी गर्ने र आफ्ना बच्चाहरूलाई के पढाउने भन्ने बारेमा बच्चा र अभिभावकको छलफलको समय हुन्थ्यो अरू बेला भएको भए। अब यो बेला बच्चाहरूले परीक्षा दिनै पाएका छैनन्। अब यो परीक्षा दिन नपाए पनि अब आफ्नो बच्चाहरूको तपाईँहरूलाई अब थर्ड टर्मको परीक्षाको रिजल्टको बारेमा, प्रश्नपत्रको बारे के अरे रिजल्ट तपाईँहरूलाई थाहा छँदैछ, त्यो रिजल्टको आधारमा पनि बच्चा बच्चीहरूसँग सामान्य इन्फर्मल अब के पढ्दा उपयुक्त होला, के पढ्ने होला, अथवा आफ्ना अहिले पढेका भन्दा पहिला पढिसकेका दाइ दिदीहरूसँग जसले माथिल्लो उच्च शिक्षा पढिरहेका छन् उनीहरूसँग पनि छलफल गरेर के पढाउँदा ठिक होला, के पढाउने होला भन्ने बारेमा अभिभावकजीहरूले सामान्य अब आफूभन्दा अग्रजहरूसँग छलफल गर्नुहोला, कुराकानी गर्नुहोला। त्यसले पक्कै पनि बच्चा बच्चीहरूलाई पनि त्यसले थप सहयोग गर्छ जस्तो मलाई लाग्छ। त्यसलाई एज अ प्रेसरको रूपमा नभइकन सरसल्लाहको रूपमा पारिवारिक सरसल्लाह गर्नुभयो भने बच्चाको इन्ट्रेस्ट के छ अथवा आफूभन्दा अग्रजहरूले भाइलाई बहिनीलाई के पढाउने, के पढ्दा भाइ बहिनीको भविष्य राम्रो हुन्छ भन्ने बारेमा पनि बाहिर बस्नेहरूले त्यो खालको सपना देखिरहेका हुन्छन्, त्यो बारेमा पनि छलफल गर्नु, समय लिनुहोस् बच्चासँग प्रशस्त रूपमा, त्यो लिएर कुराकानी गर्न सकियो भने मलाई लाग्छ बच्चालाई पनि सहज हुन्छ, ताकि त्यसलाई प्रेसरको रूपमा नभइकन यता छलफल कुराकानीको रूपमा त्यसरी लिनुभयो भने मलाई लाग्छ यसले पनि बच्चाहरूलाई पनि सहयोग गर्छ भन्ने लाग्छ। अब अनलाइन कक्षाको कुरा अब त्यति कति प्रभावकारी हुन्छ, कति बनाउन सकिन्छ भन्ने कुरा हामी सञ्चालन गर्नेहरूमा पनि भर पर्छ र अभिभावकहरूमा पनि भर पर्छ र विद्यार्थीहरूमा पनि भर पर्छ। अघि सन्देश सरले अहिले 10 कक्षाको कोअर्डिनेट गरिराख्नु भएको छ, सन्देश सरले पनि भन्नुभयो समस्याहरू पक्कै आउँछन्। अब समस्याहरू आउँछन् पनि र ती समस्याहरूलाई हामीले समाधान गर्दै पनि जाने हो। अब अनलाइन कक्षाका आफ्नै खालका त्यहाँ क्लास सञ्चालन गर्ने क्रमका समस्या सरहरूलाई पनि समस्या छ, अभिभावकज्यूहरूलाई घरमा इन्टरनेट कहिलेकाहीँ जोडेको छ, जोड्दा जोड्दै पनि इन्टरनेट डिस्कनेक्ट भइदिन्छ, कतिले इन्टरनेट जोड्न सक्नु भएको छैन, ल्यापटप उपलब्ध गराउन सक्नु भएको छैन, मोबाइल उपलब्ध गराउन सक्नु भएको छैन। अब त्यो थुप्रै खालका समस्याहरू छन् र पनि हामीले अहिले जति गर्न कोसिस गरिराखेका छौँ यो कोसिस पक्कै पनि एउटा कोसे ढुङ्गा साबित हुनेछ। बच्चा बच्चीहरूको पढाइमा थोरै त्यो अन्तर्क्रियात्मक पढाइका लागि यो कार्यक्रमले सहयोग गर्नेछ भन्ने मलाई लाग्छ। अब यसको लागि अभिभावकज्यूहरूले पनि जोड दिनु होला। अब यो एटेन्डेन्सको कुरालाई गर्न पाए हुन्थ्यो, होमवर्कलाई व्यवस्थित गर्न पाए हुन्थ्यो, क्लासलाई अलि इन्टरेक्टिभ बनाउन पाए हुन्थ्यो, अनि होमवर्क अलि धेरै भयो, टाइममा होमवर्क आएन, अब यी कुराहरूलाई पनि व्यवस्थित गर्न पाए हुन्थ्यो भन्ने कुराहरू छन्। यी कुराहरूलाई अब नवराज सरले र सन्देश सरले यसलाई व्यवस्थित गर्नुहुनेछ। मैले अभिभावकज्यूहरूलाई विद्यालयमा हामी अब लकडाउन भए पनि हामी 10-4 विद्यालय खोलिराखिएकै छ। हामी 4-5 जना सरहरू स्कुलमै छौँ। स्कुल नजिकै हुने अभिभावकज्यूहरू बच्चा बच्चीहरूले केही जानेनन् त्यस्तो रह्यो भने मलाई लाग्छ नजिकै स्कुलको आसपासमै हुने बच्चाले केही पढ्दा जानेन अथवा सोध्नुपर्ने रह्यो भने फोन मार्फत अथवा प्रत्यक्ष रूपमै स्कुलमै आएर पनि, अब त्यहाँ हामी स्कुलमै हुन्छौँ र पनि अब त्यसो भनेर फेरि स्कुल आएरै पढाउने कुरा त होइन, तैपनि एकदम अप्ठ्यारो पर्दाखेरि बच्चा बच्चीहरू त्यहाँ आएर सरहरूसँग कुराकानी गरेर आफूलाई नजानेका कुराहरू विद्यार्थी भाइ बहिनीले राख्न सक्छन्। अब मैले अघि नै पनि भने लाइब्रेरीहरूबाट आएर किताबहरू लिएर गएर विद्यार्थीहरूले अध्ययन गर्न पनि सक्छन्। अब यो कुरामा विद्यार्थी भाइ बहिनीहरूलाई पनि त्यो अनुरोध छ, अभिभावकज्यूहरूलाई पनि अनुरोध छ। अब प्रयास गरिराख्नु भएको छ अभिभावकज्यूहरूले पनि, हामीले पनि प्रयास गरेका छौँ। यो अभिभावकको, विद्यार्थीको र हाम्रो संयुक्त प्रयासले नै हामीले यस्ता खालका गतिविधिहरूलाई सफल पार्न सक्छौँ। यसका लागि जुन खालको घरमा रहेर पनि अब असुविधा हुँदाहुँदै पनि अब हरेक परिस्थितिले नसक्दा नसक्दै पनि अभिभावकज्यूहरूले आफ्ना बच्चा बच्चीहरूका लागि जुन खालको प्रयास गर्नुभएको छ, अभिभावकज्यूहरूलाई विशेष धन्यवाद छ, आभार प्रकट गर्न चाहन्छु। अब स्कुलतिर त्यस्तो रह्यो भने बच्चा बच्चीहरू स्कुल आएर इन्टरेक्सन हामी गर्न सक्छौँ। अभिभावकहरू पनि स्कुल आएर हामी अब स्कुलमा पनि एक दुईजना अभिभावकहरूसँग छलफल कुराकानी गर्न सक्छौँ। अब यसका लागि अभिभावकज्यूहरू स्कुल आउनुभयो भने पनि एक दुईजना अभिभावकहरूलाई हामी सदैव स्वागत गर्न तयार पनि छौँ, हामी स्कुलमै हुन्छौँ। यसका लागि पनि मैले अभिभावकज्यूहरूलाई अनुरोध गर्न चाहेँ। र अब अनलाइन कक्षालाई व्यवस्थित गर्ने कुरा, समय बढाउने कुरा, कक्षा कोठा, होमवर्क, अब अरू इन्टरेक्टिभ गराउने कुराहरूमा अब नवराज सरले र सन्देश सरले अनि यहाँ क्लास टिचर सरहरू पनि हुनुहुन्छ, उहाँहरूले अझै थप योजना बनाएर यो अनलाइन कक्षालाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने बारेमा सरहरूले पक्कै पनि अभिभावकहरूका गुनासा सुझावहरूलाई पालना गरेर हामी भोलिबाटै त्यसलाई सुधार गर्नेछौँ। यसका लागि अभिभावकज्यूहरूलाई मैले विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। 9 बजे कार्यक्रम सक्ने भनेका थियौँ, 9 बजेर 10 मिनट गएको छ। मैले यिनै कुराकानीहरूसहित अब आफ्ना भनाइहरू पनि राख्दै अभिभावकज्यूहरूलाई केही छन् भने मैले कार्यक्रम समापन गरेपछि पनि हामी यहीँ रहन्छौँ, केही छन् भने अभिभावकज्यूहरूले अझै थप विद्यार्थीहरूका पनि केही गुनासा छन् भने अभिभावकज्यूहरूले विद्यार्थीहरूले राख्न सक्नुहुनेछ भन्ने कुराको जानकारी गराउँदै अब यो कोभिडको बेला छ, सकेसम्म बच्चा बच्चीहरूलाई घरमै, घरभन्दा बाहिर अथवा निस्कनका लागि पनि बच्चा बच्चीहरूलाई रोक्नु होला। अब तपाईँ हामी सुरक्षित रहनुपर्नेछ। अब कोरोना घर घरमै छिरिसकेको छ भन्ने लाग्छ मलाई चाहिँ। अब र पनि अब घरमा रहँदा स्वस्थ रहनु होला। विद्यार्थी भाइ बहिनीहरू पनि स्वस्थ रहनका लागि अनुरोध छ। अब हाम्रो अभिभावकज्यूहरू कोही बिरामी हुनुहुन्छ, कसैलाई कोभिड, अब जस्तै हाम्रै स्कुलमा हेऱ्यो भने हामी एक दुईजना सरहरूलाई कोभिड भएको छ, सरहरू घरमै हुनुहुन्छ। अनलाइन कक्षा कोभिड भएर पनि सरहरू अनलाइन कक्षामा जोडिराख्नु भएको छ, सरहरूले आफ्नो तरिकाले गरिराख्नु भएको छ। अब अभिभावकज्यूहरूलाई पनि कसैलाई अब यो कोभिडले छोएको छ, कोभिड देखिएको छ भने अब यो आत्मबलले नै सन्चो हुने हो यो रोग चाहिँ। अब यसको औषधि छैन, केही छैन। अब आत्मबल अलि उच्च बनाउनका लागि पनि मैले अभिभावकज्यूहरूलाई अनुरोध गर्छु। विद्यार्थीहरू त्यति अहिलेसम्म मैले थाहा पाएअनुसार सङ्क्रमित भएको पाएको छैन, अभिभावकहरू पनि एक दुईजना सङ्क्रमित हुनुहुन्छ मैले थाहा पाएको छु। अब सम्पूर्ण अभिभावकज्यूहरूलाई अब शीघ्र स्वास्थ्य लाभको कामना पनि छ। अब हाम्रो सरहरू पनि एक दुईजना सङ्क्रमित हुनुहुन्छ, सरहरूलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना छ। र मैले यिनै कुराहरूसहित आफ्नो मन्तव्य पनि टुङ्ग्याउँदै आजको यो बैठक यहीँ समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार।